एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
ई रिक्सा व्यवसायीले विद्युतीय रिक्सा व्यवस्थित तवरले सञ्चालन गर्न पाउनुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका छन्। संयुक्त ई रिक्सा सञ्चालन व्यवस्थापन समितिले बुटवल उपमहानगरपालिकामा धरना समेत दिएका छन्। ई रिक्साको वैज्ञानिक व्यवस्थापन गरी अवरुद्ध दर्ता तथा रूट इजाजत सिफारिस प्रक्रिया थालनी गर्नुपर्ने, नगरपालिकाको सर्वदलीय सर्वपक्षीय निर्णय अनुसार सिफारिस प्रक्रिया शुरू गर्नुपर्ने, गरी खान पाउनुपर्ने जस्ता 12 सूत्रीय माग राख्दै केही दिनदेखि आन्दोलनमा उत्रिएका ई रिक्सा व्यवसायीहरूले नगरपालिकालाई ज्ञापन पत्र समेत बुझाएका छन्। आफ्ना मागहरू पूरा नभए चरणबद्ध रूपमा आन्दोलनमा उत्रिने उनीहरूको भनाइ छ। बुटवल नगर क्षेत्रमा मात्र हाल करिब 1800 ई रिक्सा सञ्चालनमा रहेका छन्।
कृषिका लागि प्राकृतिक वरदानको रूपमा बर्दिया जिल्ला भएको प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराईले बताएका छन्। जिल्लामा उत्पादित अन्नवाली, तरकारी, फलफूल लगायतको परिणामले नै बर्दियालाई कृषिको लागि प्राकृतिक वरदान साबित गरेको उनको भनाइ छ। साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजना अन्तर्गत बर्दिया जिल्लामा सञ्चालित उपआयोजनाहरूको आर्थिक वर्ष 2074-75 को प्रगति समीक्षा गोष्ठीमा भट्टराईले सो कुरा बताएका हुन्। जिल्ला कृषि विकास कार्यालय बर्दियाद्वारा आयोजित कार्यक्रममा प्रज्ञ भट्टराईले उच्च मनोबलका साथ कृषिमा लागेमा यस क्षेत्रका किसान सफल किसानको रूपमा परिचित हुने समेत बताएका छन्। एसियाली विकास बैंकको अनुदानमा सञ्चालित यस साना तथा मझौला कृषक आय स्तर आयोजनाको मुख्य उद्देश्य महिलाहरूलाई सहभागी गराई कृषकहरूबाट उच्च मूल्य कृषि वस्तु उत्पादन गर्ने रहेको कृषि विकास कार्यालय बर्दियाका वरिष्ठ कृषि विकास अधिकृत परशुराम रावतले बताए। साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाको अनुदान सहयोगमा जिल्लामा सञ्चालित उपआयोजनाका बारेमा उपआयोजना अनुगमन अधिकृत रचना ढकालले जानकारी गराएकी थिइन्।
प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको समीक्षा गर्न बसेको कास्की क्षेत्र नम्बर 3 प्रदेश नम्बर 1 को वाम गठबन्धनको भेलाले पार्टी एकतामा जोड़ दिएको छ। कास्की जिल्लाको हेम्जामा आयोजित वाम गठबन्धनको भेलामा बोल्दै प्रतिनिधि सभा कास्की क्षेत्र नम्बर 3 का नवनिर्वाचित सांसद जगत विश्वकर्माले आजको आवश्यकता नै पार्टी एकता भएको बताएका छन्। नेकपा एमालेका वैकल्पिक पोलिट ब्युरो सदस्य समेत रहेका विश्वकर्माले पुँजीवादी, साम्राज्यवादी र सामन्तवादी षड्यन्त्रलाई चिर्दै पार्टी एकता अगाडि बढ़िरहेको बताए। समृद्धि र विकासका लागि अब परिणाममुखी काम गर्न पर्ने बताउँदै सांसद विश्वकर्माले अबको एजेन्डा देश विकास भएको बताए।
सूचना विभागले बुटवलमा सञ्चालन गरेको दुई दिने घुम्ती शिविरमा 254 जना पत्रकारहरूले सूचना विभागको परिचय पत्र बनाएका छन्। नेपाल पत्रकार महासंघ रूपन्देहीको समन्वयमा पुस 23 र 24 गते बुटवलमा सञ्चालन गरेको घुम्ती शिविरबाट सूचना विभागको नयाँ पत्रकार परिचय पत्र र नवीकरण गरिएको हो। 154 जनाले परिचय पत्र नवीकरण गरेका छन् भने अन्य परिचय पत्र नयाँ बनाइएको छ। लुम्बिनी अञ्चलको रूपन्देही, पाल्पा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु र नवलपरासीका संचारकर्मीहरूलाई सुविधा होस् भन्ने उद्देश्यले सूचना विभागले बुटवलमा घुम्ती शिविर सञ्चालन गरेको सूचना विभाग पोखरा शाखाकी निर्देशक सुमन बज्राचार्यले जानकारी दिइन्।
सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडी, कमलखोज तथा मरिणी क्षेत्रका विभिन्न स्थानबाट गाई र गोरुको अवैध तस्करी र व्यापार बढ्दै जाँदा स्थानीय चिन्तित बनेका छन्। गाई गोरुको तस्करी तथा अवैध रूपमा व्यापार गर्नेहरूले सिन्धुली लगायत रामेछाप, दोलखा र ओखलढुङ्गा, खोटाङ लगायतका पहाडी जिल्लाहरूमा विभिन्न ग्रामीण बस्तीहरूबाट ल्याएका बुढा अशक्त गाई गोरु र बाछा बाछीहरू सिन्धुली जिल्लालाई ट्रान्जिट पोइन्ट बनाएर कमलाखोज, मरिण क्षेत्रका नाकाबाट सर्लाही, महोत्तरी, धनुषा र सिराहा जिल्ला हुँदै भारतीय बजारमा पुर्याउँदै आएका छन्। गाईको अवैध तस्करीको ट्रान्जिट पोइन्ट सिन्धुलीलाई बनाएर वार्षिक रूपमा 87,000 भन्दा बढीको संख्यामा गाई तथा गोरुहरू तराईतर्फ तस्करी हुँदै आएको एक तथ्याङ्कले देखाएको छ। अवैध व्यापार गर्नेहरूले एउटी बुढी गाई रु 2000 देखि रु 5000 सम्मको मूल्यमा बिक्री वितरण गर्दै आएका छन्। गाई गोरुको अवैध व्यापार गर्ने तस्करहरूले बढी मूल्य तिरेर मासुका लागि भारतीय सीमासम्म गाई गोरु र बाछाहरू समेत पुर्याउने गरेकोले नेपाली ग्रामीण समाजमा गाई गोरुको अभाव खड्किन थालेपछि खेतीपाती गर्ने किसानहरू चिन्तित हुन थालेका छन्।
42 करोड़ खर्चेर खाँदवारी नगरपालिकाका लागि वृहत खानेपानी आयोजना सञ्चालन भए पनि उपभोक्ता भने खोलाको धमिलो पानी पिउन बाध्य छन्। खाँदवारी साना शहरी खानेपानी उपभोक्ता समिति मार्फत 42 करोड़ खर्च भइसक्दा पनि उपभोक्ताले पानी पाएका छैनन्। संखुवासभा सदरमुकाम खाँदवारीका उपभोक्ता जिल्ला कारागारका कैदीबन्दी र अस्पतालमा पानी अभाव भएपछि सभा खोलाबाट 1 रुपैयाँ 25 पैसा प्रति लिटर धमिलो पानी किनेर काम चलाउँदै आएका छन्। पानी अभाव हुँदा अस्पतालको सेवा प्रभावित भएको अस्पतालले जनाएको छ। चिचिला भ्याङखोला सड़क खण्ड निर्माणका क्रममा पानीको पाइप भत्केपछि 2 सातादेखि खाँदवारीमा पानीको हाहाकार भएको हो। मकालु गाउँपालिकाको मामसीमा गाउँमा रहेको सिमाली खोलाबाट दैनिक 23 लाख लिटर खानेपानी आउँछ, तर संखुवासभा सदरमुकाम खाँदवारीमा भने खानेपानीको चरम अभाव छ।
राष्ट्रिय खेलकुद परिषदको आयोजनामा इटरीमा सञ्चालित राखेप च्याम्पियनसिप 42 राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा नेपाली सेनाको विभागीय टिम प्रथम बन्दै सम्पन्न भएको छ। नेपाली सेनाको विभागीय टिमले प्रतिस्पर्धामा 11 स्वर्ण, 7 रजत र 8 काँस्य पदक हात पार्दै शीर्ष स्थान हासिल गर्दै एथलेटिक्स खेलमा वर्चस्व कायम गरेको छ। 3 दिनदेखि इटरी रंगशालामा जारी राखेप च्याम्पियनसिप 42औं राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा सशस्त्र प्रहरीको विभागीय टिमले 3 स्वर्ण, 1 रजत र 3 काँस्य पदक जित्दै प्रतिस्पर्धामा दोस्रो भयो। नेपाल प्रहरीको विभागीय टिमले प्रतिस्पर्धाको अवधिमा 1 स्वर्ण, 3 रजत पदक हात पार्न सफल भएको छ। यसैगरी उक्त प्रतियोगितामा मध्यपश्चिमाञ्चल टिमले 1 स्वर्ण, 1 रजत र 1 काँस्य पदक जितेर प्रतिस्पर्धामा चौथो स्थान पक्का गर्न सफल भयो भने सुदूरपश्चिमाञ्चल टिमले 1 काँस्य पदकमा मात्र चित्त बुझाउनु पर्यो। पूर्वाञ्चल, मध्यमाञ्चल र मध्यपश्चिमाञ्चल समेतले पदकविहीन बन्दै प्रतियोगिताबाट बाहिरिनु परेको छ।
जिल्ला प्रहरी कार्यालय उदयपुरको हिरासतका लागि समाजसेवी ज्ञानेन्द्र बान्तवाले सोमबार टीभी प्रदान गरेका छन्। विभिन्न घटना, लागू औषध तथा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेकाहरूलाई त्यत्तिकै समय व्यतीत गर्नुभन्दा टेलिभिजनको कार्यक्रम मार्फत सचेतना जगाउने उद्देश्यका साथ टीभी प्रदान गरेको बान्तवाले बताए। बान्तवाले टीभी मनोरञ्जनका लागि नभएर चेतनाका लागि प्रदान गरिएको समेत बताए। हिरासतमा रहेको बेला टीभीका विभिन्न चेतनामूलक कार्यक्रम हेरेर सकारात्मक सोचको विकास गर्ने, नराम्रा बानी व्यवहार त्यागेर राम्रा बानीको विकास गर्ने अपेक्षाका साथ उनले टीभी प्रदान गरिएको समेत जानकारी दिए। प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलको उपस्थितिमा समाजसेवी बान्तवाले जिल्ला प्रहरी प्रमुख एसपी नवराज भट्टलाई टीभी प्रदान गरेका हुन्। समयानुकूल प्रहरी प्रशासन मानवाधिकार मैत्रीका साथै बाटो बिराएकाहरूलाई सकारात्मक बाटो र परिवर्तनतर्फ उन्मुख गराउने निकाय भएको प्रजिय कणेलले बताए।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भोजपुरका कार्यालयहरूलाई पारदर्शी र सेवाग्राहीप्रति उत्तरदायी हुन अनुरोध गरेको छ। भोजपुर जिल्लाबाट पनि धेरै संख्यामा अख्तियारमा उजुरी पर्ने गरेको बताउँदै सबैलाई त्यसतर्फ सजग रहन आग्रह गरेको हो। जिल्लाबाट अघिल्लो आर्थिक वर्ष 2073-74 मा 27वटा मुद्दा दर्ता भएकोमा 20वटा फर्स्यौट भइसकेको छ भने यो आर्थिक वर्ष मंगिर मसान्तसम्म 8वटा नयाँ मुद्दा र अघिल्लो आर्थिक वर्षको बाँकी 7वटा गरी जम्मा 15वटामा 6वटा फर्स्यौट भइसकेका छन् भने 9वटा फर्स्यौट हुन बाँकी रहेको अख्तियार दुरूपयोग अनुसन्धान आयोग धनकुटाले जनाएको छ। जिल्लामा सरकारवाला निकायहरूसँग भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको भूमिका विषयमा अन्तर्क्रिया कार्यक्रम मार्फत यस्तो जानकारी दिइएको हो।
नारायणगढकी लक्ष्मी श्रेष्ठले नारायणी नमुना माविमा रहेको दृष्टिविहीन छात्रावासलाई सहयोग गरेकी छन्। इनर व्हील क्लब अफ भरतपुरको संस्थापक सदस्य श्रेष्ठले संस्था मार्फत नगद 1,50,000 रूपियाँ बराबरको चेक हस्तान्तरण गरिन्। अक्षय कोषमा जम्मा हुने गरी 1 लाख रूपियाँ र 50,000 रूपियाँ बराबरका शैक्षिक सामग्री सहयोग गरेकी छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर थापालाई चेक र शैक्षिक सामग्री हस्तान्तरण गरिएको हो। छात्रावासमा हाल 29 जना दृष्टिविहीन आवासीय रूपमा रहेका छन्। एक कार्यक्रमको आयोजना गरी इनरव्हील क्लब अफ भरतपुर मार्फत सो सहयोग हस्तान्तरण गरिएको हो। अमेरिकामा बस्दै आएका जेठा छोरा सन्तोषले बाल श्रम विरूद्ध अभियानमा सहयोग गर्ने लक्ष्य सहित आफ्नो आमदानीबाट केही रकम जम्मा गरिएको रकमबाट सो सहयोग गरिएको लक्ष्मी श्रेष्ठले बताइन्।
जिल्ला फुटबल संघ उदयपुरको नेतृत्वका लागि भएको निर्वाचनमा रञ्जन कार्की विजयी भएका छन्। 13 मतदाता मध्ये 8 मत प्राप्त गरी कार्की विजयी भएका हुन्। प्रतिस्पर्धी रामकान्त चौधरीले 4 भोट प्राप्त गरेका थिए भने एकजनाको नो भोट भएको थियो। अध्यक्ष बाहेकका पद भने निर्विरोध भएको थियो। 3 जना उपाध्यक्षहरूमा ध्रुव कुमार बस्नेत, नवीन कुमार राई, सारा राई रहेका छन्। सदस्यहरूमा आनन्ददेव चौधरी, ज्ञानेन्द्र बान्तवा, किरण राई, रोशन राई, राजकुमार थापा छेत्री, कौशल राई, अम्बिका प्रसाद धमला, उदय राई, दिलीप चौधरी रहेका छन्। पछि अन्य एकजनालाई मनोनित गरिनेछ। त्यसैगरी आगामी चैत 14 गते हुन गइरहेको अखिल नेपाल फुटबल संघको केन्द्रीय अधिवेशनका लागि मतदान अधिकार सहितको प्रतिनिधिमा किरण राईलाई सर्वसहमत चयन गरिएको छ।
महोत्तरी लगायत तराई क्षेत्रमा शीतलहर शुरू हुन हुँदै गत वर्ष सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश गर्दै जाडोका कारण कुनै पनि नागरिकको मृत्यु हुन नदिन आवश्यक व्यवस्था मिलाउनु भनेको थियो। सरकारी निकायले कुनै व्यवस्था गर्नु त परको कुरा, अघिल्ला वर्षहरूमा महोत्तरीको शहरी तथा ग्रामीण क्षेत्रको चोक चोकमा आगो ताप्न दिइँदै आएको मुढा दाउरा समेत उपलब्ध गराएको छैन। शीतलहरबाट महोत्तरीको जनजीवन प्रभावित बनेको छ। पुसको लामो स्याट र दक्षिण दिशाबाट चलेको सिरेटोले तापक्रमलाई 7 देखि 9 डिग्रीमा झारेको छ। शीतलहरले साँझ बिहान बाहिर निस्कन सक्ने अवस्था छैन। त्यसको प्रत्यक्ष मार विपन्न समुदाय र कम आएका मजदूरमा परेको छ। तैपनि जिल्ला प्रशासन कार्यालय महोत्तरीले चासो देखाएको छैन। सम्बद्ध निकाय आफैले गर्नुपर्ने काम अदालतको आदेशपछि पनि व्यवस्था गरिएको छ। रेडक्रस, जीविस जिल्ला प्रशासन र प्रहरी अधिकारी, गाउँपालिका, नगरपालिका र अन्य जिल्ला समन्वय समिति र जिल्ला वन कार्यालय लगायतका कार्यालयहरूले सो आदेशको पालना गरेका छैनन्।
सङ्खुवा सभामा चिसोसँगै रुगा खोकी र ज्वरोका बिरामीको संख्या बढ्न थालेको छ। जिल्ला अस्पताल खाँदबारीमा चिसोका कारण बिरामीको चाप बढेको छ। एक सातादेखि दैनिक 150 जना बिरामी उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ। चिसो वात्तै बढेका कारण अस्पतालमा निमोनिया, रुगाखोकी, छालाका रोगी र दमका रोगी बढेका छन्। चिसोले दीर्घ रोगी, रक्तचाप असन्तुलन भएका र बालबालिका र वृद्ध वृद्धालाई छिट्टै असर गरेको देखिन्छ। रुगाखोकी र ज्वरोका बिरामीलाई विशेष सावधानी अपनाउन चिकित्सकले सल्लाह दिएका छन्। ग्रामीण भेगमा स्वस्थ खानेकुरा र पानीको अभावसँगै बस्ने ठाउँ पनि तातो र न्यानो नहुँदा चिसोका कारण बिरामी बढी हुने गरेको पाइएको छ। आगो बालेर न्यानो गरी बस्न, तातो झोल कुरा खान, उमालेको पानी मात्र पिउन चिकित्सकले सुझाव दिएका छन्।
नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतमा जागिर लगाइदिने भन्दै विभिन्न व्यक्तिहरूबाट पैसा संकलन गर्दै आएको गिरोह मध्येका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको अनुसन्धान ब्यूरो पूर्वाञ्चल टीमले उनीहरूलाई पक्राउ गरेको हो। लाखौं रूपैयाँ लिएर सेना प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानको जागिरे बनाइदिने र चालक अनुमति पत्र समेत उपलब्ध गराउने भन्दै गिरोहमा सक्रिय युवाहरूले लाखौं रूपैयाँको चलखेलमा सक्रिय भारतीय नागरिक बताउँदै आएका कैलाश भारद्वाज सहित 2 नेपालीलाई इटहरीबाट पक्राउ गरिएको हो। उनीहरूको साथबाट प्रहरी, सेना, सशस्त्र लगायतका अन्य सरकारी निकायमा जागिर लगाउने भन्दै नगद असुल गर्दै आएकाहरू मध्येका 3 जनालाई विभिन्न व्यक्तिबाट असुल गरेको नगद, फोटो लगायतका सामग्री समेत बरामद गरेर प्रहरीले आवश्यक अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय इटहरीको हिरासतमा लिएको छ।
गढीमाई साझेदारी वन पथलैया बाराले आफ्नो क्षेत्रमा पर्ने विभिन्न गाउँमा दाउरा वितरण गरेको छ। शीतलहर र हुस्सुका कारण सर्वसाधारणको जनजीवन प्रभावित हुन थालेपछि साझेदारीले चोक चोकमा आगो ताप्न दाउरा वितरण गरेको हो। समितिका अध्यक्ष सहित अन्य पदाधिकारीको टोलीले आफै गाउँमा पुगेर हरेक चोक चोकमा आगो ताप्न दाउरा वितरण गरेका छन्। विगतका दिनमा जितपुर, नितनपुर, विश्रामपुर लगायतका स्थानमा दाउरा वितरण गरेको यस साझेदारीले आइतबार 40 क्विन्टल दाउरा वितरण गरेको छ। साझेदारीले बाराको छाता पिपरा, खुटुवा प्रसैनी, बुनियाद, बुलुही, भरवलिया, नितनपुर, जितपुर लगायतका विभिन्न चोक चौराहामा धुनी बाल्न दाउरा वितरण गरेको समितिका अध्यक्ष गणेश प्रसाद शाहले जानकारी दिए।
नेपाल र भारत बीचको खुल्ला सीमा सुरक्षा, सतर्कता र अवैध कारोबार रोक्न दुवै देशका सुरक्षाकर्मी बीच पटक पटक सहमति हुँदै आएको छ। तर ती सहमति औपचारिकतामै सीमित रहेका कारण सीमा नाकामा हुने अवैध कारोबारले दुवै देशका सर्वसाधारण आजित बनेका छन्। भारत बिहारको मधुबनी, सीतामढी जिल्लासँग महोत्तरीको मटियानी, जलेश्वर, बथनाहा, शम्सी, रघुनाथपुर र खैरीबन्नी सहित 38.6 किमी खुल्ला सीमा जोडिएको छ। यो ठाउँ भारतीय सीमा नजिक रहेकाले भारत लैजानका लागि अहिले मदिरा अनलोड गर्ने काम भइरहेको छ। सो क्षेत्रबाट दैनिक दर्जनौं ट्रकबाट मदिरा तस्करी हुने गरेको छ। बिहार सरकारले मदिरा बेचबिखन र पिउन पूर्ण रूपमा प्रतिबन्ध लगाएपछि नेपाल र भारतका सुरक्षाकर्मीको मिलोमतोमा अहिले सीमा नाकामा मदिराको तस्करी निकै बढेको हो।
कलैया उपमहानगरपालिकाले चिसोबाट पीड़ित बनेका स्थानीयलाई राहत दिनको लागि कम्बल वितरण गरेको छ। 2 हप्तादेखि 81 बढेको चिसोबाट पीड़ित बनेका दलित, ज्येष्ठ नागरिक, एकल महिला र सुत्केरीहरूलाई राहत दिएको कलैया उपमहानगरपालिकाले जनाएको छ। कलैया उपमहानगरपालिकाका वडा नम्बर 2, 5, 6, 7, 8, 15, 18, 21, 22 र 25 गरी 10वटा वडाहरूमा कार्यक्रम गरी 1000 थान कम्बल वितरण गरिएको कलैया उपमहानगरपालिकाले जनाएको छ। विभिन्न वडा कार्यालयहरूमा आयोजना गरिएको कम्बल वितरण कार्यक्रममा कलैया उपमहानगरपालिकाका प्रमुख यादव र सम्बन्धी वडा अध्यक्षहरूसँगै विभिन्न वडा कार्यालयहरूमा आयोजना गरिएको कम्बल वितरण कार्यक्रममा कलैया उपमहानगरपालिकाका प्रमुख यादव र सम्बन्धित वडा अध्यक्षहरूसँगै स्थानीयलाई कम्बल वितरण गरेका हुन्।
आधुनिक प्रविधिको प्रयोग गरी म्याग्दीको बेनी नगरपालिका 2 खबरामा सिंचाई आयोजना पुगेको छ। राधाकृष्ण सहकारी संस्थाले कृषि विकास कार्यालयको अनुदान सहयोग, समुदायको श्रमदान र थप रकम समेत जुटाएर लिफ्ट सिंचाई आयोजना पुर्याएको हो। तरकारी खेतीको पकेट क्षेत्र खबरामा लिफ्ट प्रविधिको आयोजना मार्फत हाण्डेभिर स्थित म्याग्दी नदीको किनारबाट पानी तानेर सिंचाई सुविधा पुर्याएको सो आयोजनाको प्रतिनिधि सभाका सदस्य भूपेन्द्र बहादुर थापाले उद्घाटन गरेका छन्। आयोजनाको उद्घाटन गर्दै थापाले प्रविधिको प्रयोगले खेर गएको पानीलाई उपयोग गर्न सम्भव रहेको बताउँदै यस आयोजनाबाट कृषकहरूलाई सिंचाईको सहज सुविधा पुग्ने बताए। उनले जिल्लामा नदीको तटीय क्षेत्रमा रहेका धेरै ठाउँहरूमा सिंचाई अभाव रहेकाले खबरामा सफल भएको लिफ्टिङ प्रविधिलाई ती क्षेत्रमा पनि विस्तार गर्न पहल गर्ने बताए।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।